नमस्कार दर्शकवृन्द, बीएमएचडीको मनोरञ्जन साप्ताहिक समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। दर्शकवृन्द, बीएम मनोरञ्जन साप्ताहिक समाचारमा हामी नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहन सफल फिल्मी समाचारहरूलाई लिएर यहाँहरू सामु उपस्थित हुने गरेका छौँ। अब सुरु गरौँ साताको पहिलो दिन आइतबारको यो समाचारबाट।
निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा निर्मित सम्पूर्ण आमाहरूमा समर्पित चलचित्र हो आमा। नेपालमा बनेको पहिलो नेपाली चलचित्र आमाको नाम सापट्टि लिएर निर्देशक दिपेन्द्र के खनालले नयाँ कथामा निर्माण गरेको चलचित्रमा अभिनेत्री मिथिला शर्मा र सुरक्षा पन्तको मुख्य भूमिका रहेको छ। अभिनेत्री मिथिला शर्मा र सुरक्षा पन्तलाई चलचित्र आमामा आमा र छोरीको भूमिकामा देख्न पाइने चलचित्र आउँदो फागुन 9 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्र पशुपति प्रसाद जस्तो सफल चलचित्रको लेखन र निर्देशन गरेका निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा बनेको चलचित्र आमालाई लिएर यतिबेला दर्शकहरूमा कौतूहलता पनि बढेको पाइएको छ। निमा टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको मर्मस्पर्शी ट्रेलर र गीत सङ्गीत सार्वजनिक भएसँगै उक्त चलचित्र दर्शकहरूमा प्रतिष्ठित पनि बन्न सफल भइरहेको छ। साथै चलचित्रको ट्रेलर सार्वजनिक भएसँगै चलचित्र आमाले वर्ड अफ माउथ राम्रो पाएको खण्डमा उक्त चलचित्र बक्स अफिसमा लामो रेसको घोडा बन्न सफल हुने पनि देखिएको छ। साथै निमा टिमले सार्वजनिक गरेको ट्रेलरमा मिथिला शर्मा र सुरक्षा पन्तको जीवन्त अभिनयले दर्शकको मन छुन सफल भएको पनि अनुमान लगाउन सकिन्छ। चलचित्र पशुपति प्रसाद पछि चलचित्र आमा मार्फत पुरानै लयमा फर्किएका निर्देशक दिपेन्द्र निर्देशित चलचित्र आमाले पनि चलचित्र पशुपति प्रसादले झैं दर्शकहरूको मन जित्ने अनुमान लगाउन सकिन्छ। अधिकांश दृश्य झरीमा छायाङ्कन गरिएको चलचित्रमा निर्मात्री शर्मिला पाण्डेको लगानी रहेको छ। सन्तोष अधिकारी सहनिर्माताको रूपमा रहेको चलचित्रमा दीर्घ खड्काको सम्पादन रहेको छ। चलचित्रमा सरिता गिरी, देशभक्त खनाल, मनिष निरौला, लक्ष्मी भूषाल, टीका पहाडी, पदमप्रसाद पौडेल, आसान शर्मा, अस्मिता खनाल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। आउँदो नेपालीहरूको नयाँ वर्ष 2077 को छेको पारेर चैत 28 गतेलाई प्रदर्शन मिति तय गर्दै छायाङ्कनमा निस्केको चलचित्र माइकल अधिकारीको यतिबेला छायाङ्कन तीव्र गतिमा भइरहेको छ। गोपी कृष्ण मुभिजको ब्यानरमा निर्माता निरक पौडेलको निर्माण र निर्देशक रञ्जित रौनियारको निर्देशनमा निर्माण भइरहेको चलचित्र माइकल अधिकारीमा अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको छ। साथै चलचित्रको यतिबेला गीतको छायाङ्कन सुरु भएको छ। इलाम स्थित फिक्कल कजनी गाउँमा छायाङ्कन भइरहेको गीतको भिडियोमा अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठको साथमा सुषमा कार्की, अभिनेता यसराज गराजको नृत्यलाई समेटिएको छ। नृत्य निर्देशक कविराज गहतराजको नृत्य निर्देशनमा तयार भइरहेको गीतको भिडियोमा सुषमा र यसराजलाई निमा टिमले अतिथि कलाकारको रूपमा प्रस्तुत गर्न लागेका हुन्। साथै भिडियोमा सौगात, सृष्टि, सुषमा र यसराजको साथमा कलाकार आसान शर्मालाई पनि समेटिएको छ। चलचित्रको छायाङ्कन भइरहेको गीतमा संगीतकार शम्भुजित बास्कोटाको संगीत रहेको छ। नेपाली चलचित्रको बजारमा स्टार एक्सन नायकको छवि बनाउन सफल भएपछि भोजपुरी चलचित्रमा अभिनय गर्न पुगेका अभिनेता विराज भट्टले नेपाली चलचित्रमा झैं भोजपुरी चलचित्रमा पनि स्टार एक्सन नायकको छवि बनाउन सफल भएका छन्। उनै नेपाली चलचित्र र भोजपुरी चलचित्रका स्टार अभिनेता विराज भट्टले लामो समयपछि पुनः नेपाली चलचित्रमा कमब्याक गर्दै आफ्नै निर्माण, निर्देशन र अभिनयमा निर्माण गरेको चलचित्र साङ्लो गत शुक्रबार माघ 24 गतेबाट प्रदर्शन भइरहेको छ। शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र साङ्लोले दर्शकको उत्साहजनक साथ पाउनुका साथै बक्स अफिसमा निकै राम्रो व्यापार गरिरहेको छ। प्रदर्शनको पहिलो दिन शुक्रबार सन्तोषजनक व्यापार गरेको चलचित्रले शनिबार र आइतबार भने राम्रो व्यापार गर्न सफल भएको छ। साथै लामो समयदेखि सुनसान देखिँदै आएको चलचित्र घरहरूमा पनि दर्शकहरूको चहलपहल बढेको पाइएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको गीत, सङ्गीत र चलचित्रको ट्रेलरले चर्चा बटुल्न सफल भएसँगै अभिनेता विराज भट्टको उक्त चलचित्र नेपाली दर्शकहरूमा प्रतिष्ठित बन्न सफल भएको थियो। विराज भट्ट र पूर्व मिस नेपाल तथा नायिका निकिता चण्डकको अभिनय रहेको एक्सन प्रधान चलचित्र साङ्लोले दर्शकहरूको साथ पाउँदै उत्साहजनक व्यापार गरेपछि चलचित्रका निर्माता, निर्देशक तथा अभिनेता विराज भट्ट साङ्लोको सिक्वेल साङ्लो 2 को निर्माण गर्ने मनसायमा रहेको बताइएको छ। समाचार स्रोतका अनुसार चलचित्रको व्यापारबाट उत्साहित बनेका विराज भट्टले आफूहरू जति हलमा पुग्यौं त्यहाँ दर्शकले यसको दोस्रो सिक्वेल चाहियो भन्नुभएको छ। त्यसलाई आफूहरूले मनन गरेको दर्शकले चाहेको खण्डमा साङ्लो 2 बन्न सक्ने उनले बताएका हुन्। साथै आफूले साङ्लो 2 को विषयमा सोची नसकेको पनि उनले बताएका छन्। यत्रो अन्तरालपछि पनि चलचित्र क्षेत्रमा मैले पाउने मायामा कुनै कमी पाइन। अहिले पनि युवा पुस्ताले नै मेरो चलचित्रलाई रुचाउनु भएको छ भन्दै उनी खुसी देखिए। राम्रो चलचित्र बनाउने हो भने जहिले पनि दर्शकले राम्रो माया गर्नुहुन्छ भन्ने कुराको प्रमाण बनेको छ चलचित्र साङ्लो, उनले बताए। शिवम अधिकारीको लेखन, सुरेश अधिकारी, राजन राज शिवाकोटीको सङ्गीत, श्री श्रेष्ठको द्वन्द्व र मान कृष्ण महर्जनको छायाङ्कन रहेको चलचित्रमा विराज भट्ट र निकिता कहलवा, जैनन्द लामा, कामेश्वर चौरासिया, प्रकाश शाह, आरपी पन्त, लय सौरोला, अमित गिरी, शिशिर भण्डारी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ।
दर्शकबिन, डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस् हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा। एक्सन, रोमान्स, सेन्टिमेन्टल,
छोरा त आउँदैनस्।
यी सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।
कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा।
BMSD television, Nepali cinema हरेकको मनमा। सिनेमा सिनेमा नेपाली सिनेमा अब BMSD टेलिभिजनमा यही फागुन महिनाभरि एक्सनले भरिपूर्ण नेपाली सिनेमा हेर्न नभुल्नुहोला मात्र BMSD टेलिभिजनमा। आउनुहोस् हामी सँगै मनोरञ्जन गरौँ यो फागुन महिनाभरि एक्सनले भरिपूर्ण चलचित्रहरूको साथमा। नेपाली सिनेमा हरेकको मनमा।
प्रद्युम्न मिश्रको निर्देशनमा सामाजिक विषयवस्तुमा आधारित रहेर निर्माण भएको चलचित्र धुलोको फर्स्ट लुक पोस्टर र प्रदर्शन मिति सार्वजनिक गरिएको छ। रिक्सा चालकको सपना, लक्ष्य, सङ्घर्ष र जीवनशैलीलाई प्रस्तुत गरिएर निर्माण भएको चलचित्रको सार्वजनिक गरिएको पोस्टरमा चलचित्रका प्रमुख कलाकारहरू बुद्धि तामाङ, अग्रज केसी र सिर्जना सुब्बालाई देखाइएको छ भने चलचित्रको प्रदर्शनी मिति आउँदो फागुन 16 गतेलाई तय गरिएको छ। निर्देशक प्रद्युम्न मिश्रको डेब्यू निर्देशनमा निर्मित चलचित्रमा कलाकार बुद्धि तामाङलाई मजदुरको भूमिकामा देख्न पाइनेछ। साथै चलचित्रमा बुद्धि तामाङ, अग्रज केसी, सिर्जना सुब्बा, प्रद्युम्न मिश्र, दामोदर गजुरेल, अमृता पाण्डे र बाल कलाकार सुदीप कार्कीको मुख्य भूमिका रहेको छ। चलचित्रमा निर्सा सुशील पोखरेल र लक्ष्मी बर्देवालाई पनि विशेष भूमिकामा देख्न पाइनेछ। सीके वाग्लेको प्रस्तुति र निर्माता लक्ष्मी गौतम, नानीराम फुयाल तथा सहनिर्माता दिपा धरेलको निर्माणमा बनेको चलचित्रमा सुभाष सिंह बस्न्यातको लेखन, रविना आचार्यको छायाङ्कन, अर्जुन जीसीको सम्पादन, कविराज गहतराज र रामजी लामिछानेको नृत्य रहेको छ। चलचित्रका निर्देशक मिश्रले चलचित्र धुलो अत्यन्तै मर्मस्पर्शी कथामा निर्माण भएको बताएका छन्। सिनेम्याक्स लन्डनको ब्यानरमा वीरञ्जना इन्टरटेनमेन्ट र EBS फिल्म्सको सहकार्यमा चलचित्र ओ प्रिया बन्ने भएको छ। निर्देशक एभरेस्ट सूर्य बोहराको निर्देशनमा निर्माण हुन लागेको चलचित्र ओ प्रियाको मङ्गलबार कमलादी मन्दिरमा पूजा गर्दै चलचित्रको औपचारिक निर्माण घोषणा गरिएको हो। वास्तविक प्रेम कथामा आधारित रहेर निर्माण गर्न लागि चलचित्रकी मुख्य निर्मातामा हिराल जोशी रहेकी छिन् भने कार्यकारी निर्मातामा सिर्जना जोशी र सहनिर्माताको रूपमा सविता गुरुङ रहेकी छन्। कलाकारको छनौट गर्न बाँकी रहेको चलचित्रको लेखन निर्देशक बोहराकै रहने पनि बताइएको छ। साथै समाचार स्रोतका अनुसार नेपाल, लन्डन, क्यानाडा र स्कटल्यान्डका विभिन्न ठाउँमा छायाङ्कन गरिने बताइएको उक्त चलचित्रको छायाङ्कन सन् 2020 को मे महिनाबाट सुरु हुने पनि बताइएको छ। साथै चलचित्रलाई 2021 को भ्यालेन्टाइन डेमा प्रदर्शन गरिने पनि निर्माण टिमको योजना रहेको बताइएको छ।
चलचित्रको गीत सङ्गीत सार्वजनिक भएसँगै चर्चामा आउन सफल चलचित्र म यस्तो गीत गाउँछु 2 को ट्रेलर सार्वजनिक भएको छ। निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्मित र नायिका पूजा शर्मा र नायक पल्सा अभिनीत चलचित्रको सार्वजनिक गरेको गीत तिम्रो घरको वरिपरि दुःखको काँडा र कसम कसमले दर्शकहरूको मन जित्न सफल हुँदै चर्चा बटुलिरहेको समयमा निर्माण टिमले चलचित्रको प्रचार प्रसारलाई थप बलियो बनाउनका लागि चलचित्रको ट्रेलर सार्वजनिक गरेको छ। निर्माण कार्यदेखि नै चर्चा बटुल्न सफल फागुन 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रको ट्रेलरलाई आज राजधानीमा एक कार्यक्रमको आयोजना गरी निर्माण टिमले सार्वजनिक गरेको छ। चलचित्रमा नायिका पूजा र नायक पलको साथमा हरिहर शर्मा, दिनेश डिसी राजा, राजेन्द्र पोखरेल, गणेश गिरी, सोनिका रोकया लगायत कलाकारहरूको अभिनय रहेको छ। साङ्गीतिक प्रेम कथामा निर्माण भएको चलचित्रमा निर्देशन सुदर्शन थापाको, कथा सौरभ लामाको, छायाङ्कन रामजी लामिछानेको, नृत्य शिवम अधिकारी र दिनेश न्यौपानेको, पटकथा बनिसा र मिलन श्रेष्ठको सम्पादन रहेको छ।
नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ अभिनीत चलचित्र सम्झना बिर्सनाको फर्स्ट लुक पोस्टर र प्रदर्शन मिति सार्वजनिक भएको छ। निर्देशक निमेश प्रधानको निर्देशनमा लभ स्टोरी जनरामा निर्माण भएको चलचित्रको फर्स्ट लुक पोस्टरलाई प्रणय दिवसको अवसर पारेर शुक्रबार सार्वजनिक गरिएको हो। निर्माण टिमले चलचित्रको प्रचार प्रसार सुरु गर्दै सार्वजनिक गरेको पोस्टरमा चलचित्रका प्रमुख पात्र अभिनेता आकाश श्रेष्ठले घोडा डोडाइरहेको र अभिनेत्री पूजा शर्मा घोडा सवार गरिरहेकी देखाइएको छ। साथै निर्माण टिमले सार्वजनिक गरेको फर्स्ट लुक पोस्टरमा चलचित्र सम्झना बिर्सना आउँदो वर्ष 2077 को जेठ 2 गते प्रदर्शनमा आउने बताइएको छ। आदित्य प्रधान र रेबिका प्रधानको निर्माणमा दार्जिलिङ, सिक्किम र नेपालको जीवन पद्धतिको प्रेम कथामा आधारित भएर निर्माण भएको चलचित्रमा निर्देशक प्रधानको कथा तथा पटकथा रहेको छ। चलचित्रमा शिव ढकालको छायाङ्कन, तारा थापा किम्बेको सम्पादन, कमल राईको नृत्य र सीसी राणाको संवाद रहेको छ। चलचित्रमा सुनिल थापा, सीसी राणा, सुल्टिम गुरुङ लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। युवा पुस्तालाई लक्षित गरेर निर्माण गरिएको बताइएको चलचित्रमा अभिनेता आकाश श्रेष्ठ र अभिनेत्री पूजा शर्माको जोडीलाई दर्शकहरूले चौथो पटक एकसाथ देख्न पाउनेछन्। गत वर्ष प्रदर्शनमा आएको चलचित्र रामकहानीपछि लगातार सँगसँगै काम गरिरहेका यी नायक नायिका पछिल्लो पटक चलचित्र पोइपरो कालेमा देखेका थिए भने अर्को वर्षको तिजमा यो जोडी अभिनीत चलचित्र सम्हालिन्छ कहिले मन प्रदर्शनमा आउने तयारीमा रहेको छ, जुन चलचित्रलाई निर्देशक सुदर्शन थापाले निर्देशन गरेका छन्।
दर्शकवृन्द, आजको लागि मनोरञ्जन समाचार यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BMHD television हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार। दर्शकवृन्द, डिसम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसम सिनेमाघर च्यानल नम्बर 888 मा। अब उत्कृष्ट गीतहरू तपाईँको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा।
नेपाली सिर्जना हरेक जनमा, खुसी मन देखिन्छ तनमा।
BMSD television, Nepali cinema हरेकको मनमा।